राष्ट्रपति रामचन्द्र पौडेलले जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीको कैद सजाय माफी दिएका छन्। मन्त्री परिषदको सिफारिसमा रेशम चौधरी सहित 19 जनाको कैद सजाय माफी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदको आइतबार बिहान बसेको बैठकले रेशमको कैद माफीका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। यस्तै 7 जना ज्येष्ठ नागरिक सहित 482 जनाको बाँकी कैद सजाय माफी भएको छ। संविधानको धारा 276 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37 तथा ज्येष्ठ नागरिक ऐनको दफा 12 बमोजिम उनीहरूको बाँकी कैद सजाय माफी भएको हो। दफा 37मा 50% कैद भुक्तान गरेका र चालचलन सुधार आएका कैदीहरूको सजाय माफी दिन सक्ने व्यवस्था छ। रेशम चौधरी 2072 साल भदौमा कैलालीको टिकापुरमा थरुवट आन्दोलनका क्रममा 7 जना सुरक्षाकर्मी र एक नाबालक सहित 8 जनाको मृत्यु भएको घटनामा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट दोषी ठहर भएका थिए। आज बिहान बसेको मन्त्री परिषदको बैठकले रेशम चौधरीको सजाय माफी दिन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले चौधरीलाई माफीका लागि सिफारिस गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएकी थिइन्। चौधरीले टिकापुर काण्डमा दोषी ठहर भई जेल सजाय भोगिरहेका थिए। जेठ 15 गते मनाइने गणतन्त्र दिवसको अवसरमा कैदी बन्दीको सजाय माफ दिने गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट सजाय माफ हुने संवैधानिक व्यवस्था छ। धारा 276मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछ भन्ने व्यवस्था छ। सर्वोच्च अदालतले 2 जेठ 2080मा मात्र रेशमलाई जन्मकैद सजाय गर्ने उच्च अदालत दिपायलले गरेको फैसला सदर गरेको थियो। सर्वोच्च अदालतको फैसला लगत्तै पुनरावलोकनमा जाने भनी वक्तव्य दिएका चौधरीले संविधानको धारा 276 अनुसार माफी मिलाएको बाटोबाट कैद मुक्त हुने बाटो रोजेका थिए। यस्तै रेशम चौधरीलाई आम माफी दिएको विषयमा चौतर्फी विरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रेशम चौधरीलाई सरकारले नै योजनाबद्ध रूपमा कैदमुक्त गरेको बताएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा रेशमको सजाय माफी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गर्दै सरकारको कदम पूर्वाग्रही भएको बताएका छन्। उनले भनेका छन्, यो आम माफीको शर्त विपरीत मात्र नभई पीडितको सन्दर्भमा अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक हुनुपर्ने बताएको राष्ट्रिय स्वतन्त्र पार्टीले आम माफी मानवाधिकारको उल्लङ्घन भएको बताएको छ र सरकारलाई सचेत गराएको छ। यस्तै नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले जन्मकैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशम चौधरीको कैद माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने बताएका छन्। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएका चौधरीलाई सत्ता टिकाउनका लागि सरकारले माफी दिएको भन्दै उनले आपत्ति जनाएका छन्। आइतबार संघीय संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उनले चौधरीलाई माफी दिँदा टिकापुर घटनाका पीडितलाई थप पीडा पुग्ने उनले बताएका छन्। सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ, तर व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन त्यसलाई कमजोर बनाउने गरी सबै हिंसाका घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने यसले कस्तो नजिर बस्न सक्छ। त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूले यो विषयमा ख्यालपूर्वक अगाडि बढ्नुपर्छ, हाम्रो यो आग्रह रहन्छ, उनले भनेका छन्। उनले अगाडि भने, सर्वोच्चको पूर्णपाठ आइपुगेको अवस्था छैन भनेपछि यति हतार गर्नुपर्ने यो कारण के पर्यो? सरकारलाई के आइलाग्यो कि यति हतार गर्नुपर्ने? त्यसकारण यो विषयमा ख्यालपूर्वक, ध्यानपूर्वक भोलि गलत नजिर नबसुन् र प्रत्येक हिंसात्मक घटनाहरूलाई पछि राजनैतिक दाउपेचको आधारबाट सत्ता लेनदेनसँग मिसाएर अघि बढ्ने जे खेतीपाती हुन खोजेको छ यो किमार्थ राम्रो विषय होइन, यो स्वीकार गर्न सकिने विषय होइन, उनले भनेका छन्। रेशम चौधरीको कैद सजाय माफी दिने निर्णय विरुद्धको रिट आइतबार अदालतमा दर्ता भएन। राष्ट्रपति रामचन्द्र पौडेलले जन्मकैदको सजाय काटिरहेका चौधरीको कैद सजाय माफी दिएका थिए। राष्ट्रपतिको सो निर्णय विरुद्ध टिकापुरमा हत्या गरिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कटाइत बोहराले सर्वोच्च अदालतमा रिट दिएकी हुन्।
समय अभावका कारण आइतबार रिट दर्ता नभएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। रिट दर्ताबारे सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भने आज कार्यालय समय सकियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गणतन्त्र दिवसको अवसर पारेर चौधरीको सजाय माफी दिने निर्णय गरेका हुन्। निर्णय नगर्न माग राखेर शुक्रबार पीडित परिवारले राष्ट्रपतिको कार्यालयमा पनि निवेदन दर्ता गराएका थिए। 2072 भदौ 7 मा कैलालीको टिकापुरमा थरुवट समर्थक प्रदर्शनकारीको आक्रमणबाट प्रहरी निरीक्षक केशव बोहराले ज्यान गुमाएका थिए। टिकापुरमा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको हत्या भएको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरी अदालतको फैसला अनुसार जेलमा छन्। न्यायका लागि बिन्ती गरिरहँदा आम माफी दिने निर्णयले आफूलाई थप पीडा भएको बोहराले बताएकी छन्। उनले भनिन्, मेरो पति लगायतलाई प्रहार गर्दै गरेको हृदय विदारक चित्कारको आभास गराएको छ। पूर्व प्रहरी कर्मचारी परिषद नेपालले अदालतबाट दोषी ठहर भएका रेशम चौधरीको सजाय माफी नगर्न माग गरेको छ। मानव अधिकार उल्लङ्घनलाई प्रश्रय दिने स्थापित कानुनी मूल्य मान्यता भत्काउने विधिको शासनको उपहास गर्ने क्रियाकलाप मान्य नहुने उनीहरूले बताएका हुन्। राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री तथा राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र लेख्दै परिषदले चौधरीलाई आम माफी दिने गरी सिफारिस प्रक्रिया अघि बढाउँदा फौजदारी अपराध गरेको पुष्टि भएर सर्वोच्च अदालतले दोषी ठहर गरी जेल सजाय भोगिरहेका अपराधीहरूको मनोबल बढ्ने र अपराध नियन्त्रण गर्न आफ्नो ज्यान आहुति गर्न पछि नपर्ने बहालवाला तथा पूर्व प्रहरी र तिनका परिवारसहित सुरक्षा निकायका अन्य कर्मचारीहरूको मनोबल कमजोर हुने जिकिर गरेको छ। पत्रमा भनिएको छ, कर्तव्य निर्वाह गर्दै रहेका प्रहरीहरूको नृशंस हत्या गरी मानव अधिकारको समेत घोर उल्लङ्घन गरेका अपराधीहरूलाई राजनैतिक स्वार्थका आधारमा माफी दिनु आफैमा अक्षम्य अपराध हो। बहालवाला प्रहरी कर्मचारीहरूको मनोबल कमजोर पार्ने र अपराधीको मनोबल बढ्ने कुरामा दुई मत हुन सक्दैन। जसले आफ्नो प्राण आहुति गरे तिनका परिवारको मर्ममा थप मर्म थपिने गरी सजाय माफी गर्ने हो कि भन्ने संशय भएको पाइएकोले यसबाट हामी पूर्व प्रहरीहरूको आत्मसम्मानमा समेत आघात पुगेको र आफ्नो घोर उपेक्षा र अपमान भएको बुझेका छौँ, उनीहरूले भनेका थिए।